भएको छ, सिस्टम चेन्ज भएको छैन। हामी चाहिँ साँच्चीकै सिस्टम चेन्जको लागि आएको छौँ। नेपाल आमा फेरि रुने छैनन् भनेर पनि मैले यहाँबाट तपाईँहरूलाई खबरदार दिन चाहेँ। जहाँ चाहिँ हामी हरेक जेनजी साँच्चीकै सडकमा उभिएका जेनजीहरू, परिवर्तनको लागि उभिएका जेनजीहरू आज तपाईँ हामी सँगै एकीकृत हुनुपर्छ र एकतामा आउनुपर्छ भन्ने भावले हामी सबै 6 देखि 7वटा टिम चाहिँ हामी एकबद्ध भएर अगाडि जानुपर्छ। र अहिले जुन जेनजीको नाममा विभिन्न खालका यो एनजिओ आइएनजिओबाट आएका साथीहरू जेनजीको लिडर हुँ र भागेका साथीहरू जेनजीको लिडर हुँ भन्दै अगाडि फ्रन्टमा आइरहेका छन्। तर व्यथिति र भ्रष्टाचारको विरुद्धमा र अन्यायको विरुद्धमा जति हामीले यहाँभन्दा अगाडि बोल्दै आएका थियौँ, सडकमा उभिएका थियौँ, त्यहाँ चाहिँ कसैले पनि त्योभन्दा अगाडि भ्रष्टाचारको भ पनि उच्चारण नगरेका साथीहरू लिड गरेर चाहिँ म यो चाहिँ हामी भ्रष्टाचार मुक्त गर्छौँ र हामी यो गर्छौँ त्यो गर्छौँ भनेर सडकमा आउनुभएको छ। लिडर हुँ भनेर आफूलाई एकीकृत आवाजको रूपमा अगाडि बढाउनु भएको छ। हामी त्यो लिडरलाई कदापि पनि स्वीकार्दैनौँ, किनकि यो हाम्रो जनताको आवाज हो र हामी साँच्चीकै परिवर्तन चाहनेको आवाज हो। साँच्चीकै हामी देशको जुन जनताको आमूल परिवर्तन रूपान्तरणको लागि हाम्रो अनुहार चाहिँ अगाडि आएको छ, जुन हामी 6वटा टिमहरूले एकीकृत गरेका छौँ। भोलि पर्सि पनि सबै टिमलाई चाहिँ साँच्चीकै परिवर्तन गर्न चाहने टिम एउटै ठाउँमा आउनुपर्छ भनेर हामीले चाहिँ यहीँबाट आह्वान गर्दछु। र हामी जुन तपाईँहरू सबैजनाले जेनजीहरूको एक यो लिडर त्यो लिडर भनेर जानुभएको छ, तर कतिपय ठाउँमा साँच्चीकै घाइते भएका साथीहरू, साँच्चीकै शहीद भएका परिवारमा एकदमै दुःखपूर्ण तरिकाले आफ्नो जीविकोपार्जन गरिरहेका छन्। कोही हाम्रै पञ्चदेवल विनायक नगरपालिकाको एकजना रोशन साई हुनुहुन्छ, मेरै घर नजिकैको हो उहाँ। उहाँलाई चाहिँ राति खुट्टामा चाहिँ गोली लागेको छ। राति 2 घन्टा बसेर बाहिर अहिलेको चिसोमा आगो ताप्दै हुनुहुन्छ के, उहाँलाई चाहिँ गाह्रो हुन्छ। तर त्यहाँ चाहिँ हाम्रो साँच्चीकै त्यहाँ पुग्ने निकाय चाहिँ को, हामीले धेरै ठाउँ गयौँ, उहाँ चाहिँ हामीलाई लिडर बनाउँदाहरूसँग पनि हामीले रिक्वेस्ट गऱ्यौँ, तपाईँहरू आउनुहोस्, उहाँहरूलाई चाहिँ के के कति हुन्छ सहयोग गर्नुहोस् भन्दाखेरि एकछिन जानुहुन्छ, फोटो खिच्नुहुन्छ, आउनुहुन्छ। के उहाँ त्यो परिवर्तनको लागि के साँच्चीकै पपुलारिटीको लागि मात्रै उहाँ त्यहाँसम्म पुग्नु भएको हो त? यदि साँच्चीकै परिवर्तन गर्न चाहनुहुन्छ भनेपछि हाम्रो आवाज दबिनु भएन, हाम्रो माग दबिनु भएन। र यो एकीकृत गर्नुको एउटै उद्देश्य हो, सबै अहिले जुन जेनजीहरूको माग छ, यो जेनजीहरूको माग 2 वर्ष पछाडि सारिने चुनावलाई चाहिँ हामीले 2 वर्ष अगाडि सारेर चाहिँ गरिनुपर्छ भनेर हाम्रो माग थिएन। अहिले चाहिँ विभिन्न पार्टी सङ्गठन खोलिनुपर्छ, जेनजीहरू चाहिँ पार्टीको दलहरूभित्र छिरिनुपर्छ भनेर यो हाम्रो मागै थिएन। र अहिले चाहिँ विभिन्न साथीहरूलाई चाहिँ जेनजीलाई यो भ्याकुम पिरियड हो, त्यहाँ चाहिँ सबै साथीहरूलाई क्याच गरिरहेका छन् र त्यहाँ चाहिँ एउटा नेतृत्व टिम चाहिँ निर्माण गरेर माथि चाहिँ एउटा राजनीतिक दलहरूले चाहिँ त्यसलाई लिड गरेर अगाडि गइरहेका छन्। यसलाई हामीले कसरी बुझ्न सक्छौँ? के साँच्चीकै जेनजीले गरेको आन्दोलन हामी राजनीतिक दल खोल्छौँ, अर्को पार्टी निर्माण गर्छौँ भन्ने थियो त? यदि राजनीतिक दल खोल्नु नै थियो भने त अहिलेका यत्रा राजनीतिक दलहरूभित्र छिरेर त्यही राजनीति गरे भइहाल्थ्यो नि त भन्ने हो। यदि हाम्रो 23 र 24 गतेको आन्दोलन यो चाहिँ भ्रष्टाचार मुक्तको आन्दोलन थियो, त्यो भ्रष्टाचार एउटा मुखुटा मात्रै चेन्ज गरेर यो आन्दोलनलाई चाहिँ सफल पार्न सकिँदैन र त्यहाँ चाहिँ एउटा मुखुटा मात्रै चेन्ज भएको छ, सिस्टम चेन्ज भएको छैन। हामी चाहिँ साँच्चीकै सिस्टम चेन्जको लागि आएको छौँ। यहाँ चाहिँ हामी यसको विरुद्धमा छौँ र अहिले हाम्रो यो सरकारसँग, हामीले बनाएको सरकारसँग हामीले गुहार माग्नुपर्ने अवस्था आएको छ। यो अवस्थालाई कसरी चिर्न सक्छौँ, यो अवस्थालाई चाहिँ साँच्चीकै कसरी रूपान्तरणको फेजमा लान सक्छौँ भनेर यो हाम्रो 7वटा टिम चाहिँ एकीकृत भएर अगाडि गइरहेको छ। यो टिमलाई चाहिँ अझै तपाईँहरू आउनु, साँच्चीकै परिवर्तन रूपान्तरणको लागि तपाईँहरू आउनुहुन्छ भनेपछि हाम्रो ठाउँ एकदमै welcome छ। हामी तपाईँलाई लिड गरेर तपाईँलाई जानुपर्छ भने त्यसमा पनि हामी स्वीकार्न तयार छौँ, तर आउनुहोस्, परिवर्तनको लागि हामी सबै एक भएर जाऊँ भन्ने तपाईँहरूले यहीँबाट आह्वान गरेँ। र जहाँसम्म तपाईँहरू जेनजीको लिडर बनेर जानुभएको छ, साँच्चीकै घाइतेहरूले आफ्नै पैसा तिरेर त्यहाँ ड्रेसिङ गरिराख्नु भएको छ, त्यहाँसम्म पुग्नु होला। र कसैको पनि जीवनको आहुति दिँदाखेरि 15 लाख 10 लाखमा त्यसलाई चाहिँ तपाईँले अलिकति गरेर त्यो मूल्याङ्कन गर्ने जिन्दगी होइन, जेनजीहरूको त्यो मूल्य गरेको जिन्दगी होइन। किनकि हामीले साँच्चीकै देशको लागि परिआयो भने हामीले हाम्रो ज्यान दिन रेडी छौँ।
तर साँच्चीकै सिस्टम चेन्ज हुनु पर्यो। हामीले निशुल्क स्वास्थ्य, निशुल्क शिक्षा पाउनु पर्यो। हामीले हाम्रो योग्यता कुनै दबाउनको लागि गरिएको यो योग्यता प्राप्त गरेको होइनौँ। हाम्रो आवाज दबाउनको लागि हामीले बोलेको 23 र 24 को आन्दोलन थिएन। त्यसैले सबै साथीहरू साँच्चीकै तपाईँ फिल्डमा आउनुहुन्छ, साँच्चीकै सडकका मुद्दा र जनताका मुद्दा लिएर जानुहुन्छ भने तपाईँहरूलाई हामी समर्थन गर्न रेडी छौँ। तर तपाईँले त्यो ठाउँ छोडेर आउनुहोस् र हामीलाई कुनै पनि तपाईँ यो जेन्जीको लिडर हो, तपाईँलाई चाहिँ यहाँदेखि यहाँसम्म तपाईँलाई लालच देखाउने, तपाईँलाई अलिकति पनि लाज लाग्दैन भनेर म तपाईँलाई यहीँदेखि वार्निङ दिन चाहन्छु। हेक्का रहोस्, यहाँभन्दा अगाडि जति जति पुस्ताले आफ्नो रूपान्तरणको लागि आहुति दिएका छन्, हाम्रो यो पुस्ता अझै पनि रूपान्तरणको लागि आहुति दिन रेडी छौँ। तर अब यो आहुति दिएपछि नेपाल आमा फेरि रुने छैनन् भनेर पनि मैले यहाँबाट तपाईँहरूलाई खबरदार दिन चाहेँ। र यति भन्दै साँच्चीकै तपाईँ परिवर्तनको लागि चाहनुहुन्छ भनेपछि जुनसुकै जेन्जी टिम होस्, हामी तपाईँलाई लिडरसिप मानेर जानुपर्छ भने जान रेडी छौँ। तर अहिलेको यो जेन्जीको माग साँच्चीकै पुरा हुनुपर्छ र फर्स्टमा चाहिँ तपाईँको शहीद र घाइतेहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ भनेर मैले तपाईँहरूलाई यहाँबाट रिक्वेस्ट गरेँ। र परिवर्तनको लागि आउनुहुन्छ भने तपाईँलाई हाम्रो टिममा पनि welcome छ, आउनुहोस्, गरौँ, सँगसँगै सहकार्य गर्ने हो र सँगसँगै परिवर्तन गर्ने हो। देश हाम्रो हो र यसको मालिक चाहिँ जनता हुन्। जनताले यहाँले के चाहन्छ भनेर त्यहाँबाट स्वीकार गर्न सकिन्छ।